है होइन।
टिका सकिएको।
होइन, सुरु भएको।
सुरु भएको हो।
बुवाले आमालाई लगाइदिनु भयो, दाजुभाइलाई लगाइदिनु भयो।
नमस्कार दर्शकवृन्द, म अहिले उदयपुर जिल्लाको यो तिरुगा नगरपालिका वार्ड नम्बर 12 पुरानो गाईघाटमा आइपुगेको छु र उदयपुर जिल्लाकै सबैभन्दा ज्येष्ठ नागरिक, ज्येष्ठ वृद्ध आदरणीय तुलसी प्रसाद रेग्मीज्यू हुनुहुन्छ, जो उहाँ 2080 साल साउन महिनामा 98 वर्ष पुरा गरी 99 वर्षमा
अब माइलो बस्छ ल।
98।
98 वर्ष पुरा गरी 99 वर्षमा लाग्नु भएको छ र उहाँले अहिले यो 2080 सालको पावन अवसरमा दसैँको बडा दसैँको पावन अवसरमा टिका प्रसाद लगाइदिनुहुन्छ। म अहिले प्रत्यक्ष
बाबु अलिकति दही पनि
होइन, उज्यालो उज्यालो।
अलिकति टोपी लान्छ कि अब।
अलि निहुरिने फोटो सफा
आयु द्रोणसते श्रियो दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौषे गतिश्च पवने मानञ्च दुर्योधने सूर्यकान्तवने वदन्त अर्धरे सत्यं च कुन्ती
आदरणीय दर्शकवृन्द, 2080 सालको यो बडा दसैँको पावन अवसरमा उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 12 निवासी आदरणीय अग्रज 99 वर्षीय तुलसी प्रसाद रेग्मीको हातबाट
त उता गएर बस।
विज्ञाने वीरी भव देवता प्रत्यक्ष नारायणे जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धाते स्वाहा नमस्ते।
टिका ग्रहण गर्ने क्रम भइरहेछ। उहाँ चाहिँ 99 वर्षमा अहिले हुनुहुन्छ।
दुर्गाजीका प्रसादले गर्दा सबै अरिष्ट शान्ति होस्।
उहाँ चाहिँ 99 वर्षीय उदयपुर जिल्लाकै ज्येष्ठ नागरिक तुलसी प्रसाद रेग्मी हुनुहुन्छ, जो उहाँ 2080 साल साउनमा चाहिँ 98 वर्ष पुरा गरी 99 वर्षको यात्रामा हुनुहुन्छ र उहाँले आफ्ना छोराछोरी नाति नातिनीलाई चाहिँ टिका
के पाउँथ्यो त्यो एक
आमा 95 वर्ष, आमा पनि 95 वर्ष।
प्रदान, आमा 95 वर्षको चाहिँ हुनुहुन्छ।
लक्ष्मी दिली वास गरून् घरैमा, श्रद्धा बढोस् भक्तितर्फ मनैमा, नारायणी भजन सधैँ अघि बढी लागोस् आशिष यही सधैँभरि। कण्ठैमा वास गरून् सरस्वती, विद्या रसे प्रार्थनामा फेरस्मती, खुसी रहन् बन्धु र मित्रजन सब, स्नान र मोह सदा परन्त।
99 वर्षीय तुलसी प्रसाद रेग्मी र आमाको नाम चाहिँ
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी
आमाको मनकुमारी
मन्जु कुमारी रेग्मी,
दुर्गा क्षमा शिव धाते
मनकुमारी, मनकुमारी।
मनु कुमारी, मनु कुमारी हुन्छ।
स्वाहा नमस्ते।
उहाँ चाहिँ 95 वर्ष हुन्छ।
सर्वै मङ्गलमाङ्गल्यं शिवे सर्वदशाधिके शरणे त्र्यम्बके गौरी नारायण नमस्ते। भवानीका प्रसादले गर्दा सबै अरिष्ट शान्ति होस्। जमरा मजाले बाँड्दैछ, छन् छैन।
छ बुवा, खै
यसो छोटो दुई लाइन लिनुहोस् न, तपाईँलाई कस्तो महसुस भइरहेछ भनेर अहिले।
बा हजुर चाहिँ 99 वर्ष पुग्नुभयो नि होइन?
बुवा
हो।
हो, यो सधैँ हरेक वर्ष यसरी छोराछोरीलाई टिका लगाइदिनुहुन्छ होइन त?
दुई लाइन के भन्न मन छ अरे यो अहिले दसैँ?
यसरी टिका लगाइदिनु पाउँदा 99 यो 80 सालको बडा दसैँको टिका लगाइदिनु पाउँदा चाहिँ कस्तो लागिरहेछ?
म पत्रकार
आहा,
टिका लगाउनु पाउँदा खुसी लागेको छ नि हजुरलाई होइन? छोराछोरीहरूलाई टिका लगाइदिनु पाउँदा।
घर चाहिँ कहाँ पऱ्यो?
मेरो यहीँ गाईघाटै हजुर,
गाईघाट यहीँ
ए होइन, पहाड चाहिँ
पहाड खाबु।
खाबु खाबु
ए खाबो।
हजुर हजुर,
मुढाले बाबु किचनको मुढाले यहाँ
कस्तो महसुस भइरहेको छ भनेर सोध्दै हुनुहुन्छ।
एकदम खुसी लागेको छ। ल हुन्छ, म अर्कोतिर लाग्छु।
हेर्दै पाउँदैन, बुझाइदिनु न अलिक।
ल,
बुवाले दुई लाइन यसो भन्दैन, कस्तो महसुस भयो, मलाई अत्यन्त खुसी लागिरहेछ आफ्ना छोराछोरी नाति नातिनी टिको लगाइदिन पाउँदा, यसो आशीर्वाद केही भनिदिनु अरे दुई लाइन।
के भन्नु?
अहिले टिका लगाइदिँदा छोराहरूलाई यसरी तपाईँ 99 वर्षको रूपमा पनि लगाइदिनु आउँदा कस्तो लागिरहेछ?
ए आशीर्वाद, आशीर्वाद त मैले त्यही दिँदैछु।
ए हो,
लक्ष्मीजीले वास गरून् घरैमा, श्रद्धा बढोस् भक्ति तर्फ मनैमा, नारायणी भजन सधैँ अघि बढी लागोस्
हजुर, हस्
ले त कुर्सी हटाइयो।
आशिष यही सधैँभरि। कण्ठैमा वास गरून् सरस्वती, विद्या रसी पार्दनमा फिरोजमती,
त्यसरी नै पुगेको।
हस्,
खुसी रहन् बन्धु र मित्रजन सब, तृष्णा र मोह सदा परन्तव। दुर्गाजीका यो प्रसादले गरी लागोस् आशिष यही सधैँभरि।
thank you, thank you,
यस्तै छ मेरो दुई लाइन।
हस्, thank you.